स्वागत छ दर्शकवृन्द यहाँलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले तिहार विशेष कार्यक्रम लिएर आएका छौँ। आज लक्ष्मी पूजाको दिन हामीले लक्ष्मी पूजासँग सम्बन्धित भएर नै कुराहरू गरिरहेका छौँ। यहाँको राशिगत हिसाबले कुन कुन समय शुभ रहन्छ, कुन समयमा लक्ष्मी पूजा गर्दाखेरि चाहिँ उपयुक्त रहन्छ भन्ने विषयमा हामीले तुला राशिसम्मको कुरा गरिसकेका छौँ। आज हामी सुरु गर्छौँ वृश्चिक राशि। वृश्चिक राशिको लागि अत्यन्त प्रभावशाली समय भनेको चारवटा रहन्छ। सिंह लग्न, त्यस्तै वृश्चिक लग्न, वृष लग्न र कुम्भ लग्न अत्यन्त प्रभावशाली समय हो। तपाईँ भाग्यमानी व्यक्ति पनि हुनुहुन्छ। र वृश्चिक लग्नको लागि हामीले यहाँलाई समय भनिसकेको छौँ। वृश्चिक लग्न 8:25 देखि 10:40। वृश्चिक लग्नको लागि समय रहेको छ 8:25 देखि 10:40। यो समय लक्ष्मी पूजा गर्नु अत्यन्त प्रभावशाली रहन्छ। त्यस्तै वृष लग्न, वृषको जुन समय भनेको बेलुकाको 7 बजेदेखि 8:58को समय अत्यन्त प्रभावशाली रहन्छ। यो समयमा यहाँले लक्ष्मीको साधना गर्न सक्नुहुन्छ, लक्ष्मीको पूजा गर्न सक्नुहुन्छ। त्यस्तै सिंह लग्न रात्रिकालीन समय 1:31 देखि 3:45को समय अत्यन्त प्रभावशाली रहन्छ। त्यस्तै कुम्भ लग्न 2:30 देखि 3:56को समय, यो समयमा दिउँसोको समयमा यहाँले व्यापारिक प्रतिष्ठानमा व्यापार गर्ने ठाउँमा लक्ष्मीको पूजा गर्न सक्नुहुन्छ र रात्रिकालीन समयमा आफ्नो घरमा लक्ष्मीको साधना, लक्ष्मीको उपासना गर्न सक्नुहुन्छ। त्यस्तै धनुराशि, धनुराशिको पनि तिनवटा प्रभावशाली समय रहेको हुन्छ। तिनवटा प्रभावशाली समय भन्नाले सिंह लग्न, कुम्भ लग्न र वृश्चिक लग्न, यो तिनवटा समय बढी प्रभावशाली रहेको छ। यहाँले वृष लग्नमा त्यति उपयुक्त मानिँदैन यहाँलाई। र यो तिनवटा लग्न, विशेष गरेर सिंह लग्न र कुम्भ लग्न मध्येमा सिंह लग्न बढी प्रभावशाली र त्यसभन्दा तल चाहिँ कुम्भ लग्न रहन्छ। सिंह लग्न भन्नाले यसको समय रहेको छ रात्रिकालीन समय, रातिको 1:31 देखि 3:45को समय। त्यस्तै कुम्भ लग्न 2:30 देखि 3:56को समय, यो समय यहाँको लागि विशेष प्रभावशाली रहन्छ लक्ष्मी पूजाको लागि, लक्ष्मीको साधनाको लागि। मकर लग्नको विषयमा हामी यहाँलाई कुरा गर्छौँ। मकर लग्नको पनि तिनवटा विशेष राशि रहन्छ। तिनवटा विशेष राशि भन्नाले वृष लग्नवाला समय, त्यस्तै कुम्भ लग्नवाला समय र वृश्चिक लग्नवाला समय, यो तिनवटा समय वृष, कुम्भ र वृश्चिक, यो समय लक्ष्मी साधनाको लागि अत्यन्त प्रभावशाली समय मानिन्छ। यो समयमा यहाँले आफ्नो श्रद्धा अनुसार, आफ्नो विश्वास अनुसार, आफ्नो धर्म संस्कृति अनुसार लक्ष्मीको साधना गर्न सक्नुहुन्छ। दिउँसोको समयमा यहाँले आफ्नो व्यापारिक प्रतिष्ठानमा गराउन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ र रात्रिकालीन समयमा अथवा चाहिँ साँझदेखिको जुन रातिको जुन समय हुन्छ आफ्नो घरमा लक्ष्मी पूजा, लक्ष्मीको साधना गर्न सक्नुहुन्छ। स्थिर लग्नको समयमा गरिएको साधना बढी प्रभावशाली हुन्छ। विशेष गरेर धन सम्पत्तिको लागि, लक्ष्मीको लागि, कुबेरको लागि बढी प्रभावशाली हुन्छ। त्यसकारण हामी स्थिर लग्नको बढी प्रयोग गर्छौँ र आफ्नो अशुभ समयलाई चाहिँ छोडिराखेका हुन्छौँ। यहाँलाई मैले शुभ समयको समय भनिराखेको छु। शुभ समय थाहा पाउँदाखेरि अशुभ समय थाहा नपाउँदा पनि केही फरक पर्दैन, किनभने यहाँलाई चाहिँ राम्रो समय थाहा भयो, राम्रो समयमा यहाँले आफू अगाडि बढ्न सक्नुहुन्छ। र मकर लग्नवाला व्यक्तिको लागि वृष लग्न भन्नाले यो समय रहन्छ बेलुका 7 बजेदेखि 8:58 लगभग 9 बजेसम्मको जुन समय हुन्छ लक्ष्मीको साधनाको लागि अत्यन्त प्रभावशाली मानिन्छ। त्यस्तै कुम्भ लग्न, कुम्भ लग्न भन्नाले दिउँसोको 2:30 देखि 3:56को समय मकर लग्नवाला व्यक्तिको लागि अत्यन्त प्रभावशाली रहन्छ। र योभन्दा बाहेक अर्को एउटा समय रहेको छ वृश्चिक लग्न। वृश्चिक लग्न 8:25 देखि 10:40को समय मैले यहाँलाई भनेको छु। दिउँसोको समय यहाँले आफ्नो व्यापारिक प्रतिष्ठानमा चाहिँ लक्ष्मीको पूजा गर्न सक्नुहुन्छ। यदि यो सम्भव हुँदैन भने रात्रिकालीन समयमा पनि गर्न सक्नुहुन्छ र घरमा चाहिँ नि यहाँले दिउँसोकै समयमा लक्ष्मीको साधना, लक्ष्मीको पूजा गर्न सक्नुहुन्छ। र लक्ष्मीलाई मनपर्ने प्रिय वस्तुहरू रहेका छन् कमलको फुल, कमलगट्टा, त्यस्तै मुगीको दाना, भोजपत्र, यी वस्तुहरू यहाँले नछुटाउनु होला। शालिग्राम, चाँदीको लक्ष्मीको प्रतिमा यहाँले प्रयोग गर्न सक्नुहुन्छ, श्रीयन्त्र प्रयोग गर्न सक्नुहुन्छ। र लक्ष्मीलाई अत्यन्त मनपर्ने गाईको दुधमा बनेको मखनाको खीर यदि सम्भव हुन्छ भने कमलको पातमा यहाँले अर्पण गर्नुहोला। यदि सम्भव हुँदैन भने चाँदीको प्लेटमा, चाँदीको कुनै पनि भाँडोमा यहाँले चाहिँ अर्पण गर्न सक्नुहुन्छ। र त्यो पनि सम्भव हुँदैन भने यहाँको श्रद्धा अनुसार, यहाँको विश्वास अनुसार कुनै पनि भाँडोमा यहाँले देवीलाई चाहिँ अर्पण गर्न सक्नुहुन्छ, लक्ष्मी मातालाई अर्पण गर्न सक्नुहुन्छ। यसले यहाँलाई पक्कै पनि सकारात्मक प्रभाव पार्छ। अहिले भने समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई लक्ष्मीको साधनाको विषयमा यहाँको राशिगत हिसाबले कुन कुन समय बढी प्रभावशाली रहन्छ, कुन कुन समयलाई यहाँले ध्यान दिँदाखेरि धन सम्पत्ति र सम्पन्नताको लागि राम्रो गराउँछ भन्ने विषयमा जानकारी गराइराखेको छु र यहाँलाई मैले मेषदेखि मकर राशिसम्म जानकारी गराइसकेको छु। अब दुईटा राशि रहेका छन्। दुईटा राशिमा कुम्भ राशि र मीन राशि। कुम्भ राशिको विषयमा हामी सर्वप्रथम कुरा गरौँ। कुम्भ राशिको लागि तीनटा समय अत्यन्त प्रभावशाली रहन्छ। मैले राम्रो समय अभावको कारणले गर्दाखेरि राम्रो समयको लागि मैले बढी फोकस गरिराखेको छु। कुम्भ लग्नवाला व्यक्तिको लागि वृष लग्नको जुन समय हुन्छ अत्यन्त प्रभावशाली रहन्छ। वृष लग्न भन्नाले साँझको 7 बजेदेखि 8 बजेर 56 मिनटको जुन समय हुन्छ, लगभग 9 बजेसम्मको जुन समय हुन्छ, यो अत्यन्त प्रभावशाली रहन्छ। यो समयमा लक्ष्मीको साधना, लक्ष्मीको उपासना यहाँले गर्न सक्नुहुन्छ। त्यस्तै कुम्भ लग्न पनि यहाँको लागि बढी प्रभावशाली रहन्छ। कुम्भ लग्न भन्नाले 2 बजेर 30 मिनटदेखि 3 बजेर 56 मिनट दिउँसोको समयमा जुन शुभ समय पर्छ त्यो समयमा यहाँले यदि व्यापारिक प्रतिष्ठान, व्यापार गर्ने स्थानहरू छ भने त्यो ठाउँमा लक्ष्मी पूजा गराइदिनु होला। रात्रिकालीन समयमा अझै बढी प्रभावशाली रहन्छ। तर दुवै ठाउँमा एकै समयमा लक्ष्मी पूजा गर्नलाई चाहिँ समय अभाव असहज हुने भएको हुनाले दिउँसोको समयमा यहाँले व्यापारिक प्रतिष्ठानमा गरिदिनु होला र रात्रिकालीन समयमा आफ्नो घरमा चाहिँ गर्न सक्नुहुन्छ कुम्भ राशिवाला व्यक्तिहरूको लागि। त्यस्तै मीन राशिवाला व्यक्तिहरूको लागि वृश्चिक लग्न अत्यन्त प्रभावशाली रहन्छ। वृश्चिक लग्नमा गरेका कामहरू र वृश्चिक लग्न पछाडि वृष लग्न प्रभावशाली रहन्छन्। वृश्चिक लग्न बिहानको समयमा पर्छ 8 बजे 25 मिनटदेखि 10 बजेर 40 मिनटसम्म। व्यापारिक प्रतिष्ठानमा यहाँले यो समय प्रयोग गर्न सक्नुहुन्छ लक्ष्मीको साधनाको लागि। वृष लग्न बेलुकाको समय पर्छ, बेलुका 7 बजेदेखि 8 बजेर 58 मिनटको जुन समय हुन्छ वृष लग्नको प्रयोग यहाँले आफ्नो घरमा लक्ष्मीको साधनाको लागि, लक्ष्मीको उपासनाको लागि प्रयोग गर्न सक्नुहुन्छ। लक्ष्मीलाई मनपर्ने प्रिय वस्तुहरू यहाँले प्रयोग गर्न सक्नुहुन्छ, जुन मैले यहाँलाई भन्दै नै आइरहेको छु। यसको पाठ गराउँदाखेरि, विशेष गरेर लक्ष्मीको पाठ गराउँदाखेरि यहाँको प्रकृतिलाई यहाँले ध्यान दिनुहोला। यहाँलाई ऋणहरू लागेको छैन, यहाँका जुन उठ्नुपर्ने पैसाहरू लगातार रूपमा उठिरहेका छन् भने यहाँले श्री सूक्तको पाठ गराइदिनु होला। श्री सूक्तमा पुरुष सूक्त पनि पाठ गराउनु पर्ने हुन्छ। 108 अथवा चाहिँ 1008 पटक यहाँले गराइदिन सक्नुहुन्छ। यहाँको लगानी डुबिराखेको छ, यहाँले लिनुपर्ने पैसा उठिराखेको छैन, धेरै कोसिस गरिसक्नु भएको छ, बल बुद्धिको प्रयोग धेरै प्रयोग गरिसक्नु भएको छ भने अब एउटा प्रयोग यहाँले गर्नुहोस्, लक्ष्मीको साधना गर्नुहोस्। पक्कै पनि यहाँले केही सकारात्मक वातावरण यहाँले पाउनुहुन्छ, उठ्ने जुन अवस्था हुन्छ सहज गराउँछ। किनभने सर्वप्रथम मानिसलाई चाहिने अन्य धेरै इफोर्टभन्दा सबैभन्दा बढी प्रभावशाली चिज भनेको चाहिँ शक्ति हो। तपाईँको आन्तरिक ऊर्जा जति प्रभावशाली बनाउनु भयो त्यति नै अन्य कुराहरूमा चाहिने सकारात्मक प्रभाव बढ्दै जान्छ। तपाईँको आन्तरिक ऊर्जाले छेउमा भएको व्यक्तिको नकारात्मक ऊर्जालाई थिच दिन सक्छ, दोस्रो व्यक्तिको नकारात्मक ऊर्जालाई। हामीले नकारात्मक ऊर्जालाई घटाएर सकारात्मक ऊर्जाको जुन त्यो प्रभाव हुन्छ त्यसलाई बढाउनु पर्ने हुन्छ। यो कुरालाई ध्यान दिनुहोला। हामीले जुन लक्ष्मी पूजाको विषयमा जति पनि कुराहरू गर्दै आयौँ, लक्ष्मीको साधनाको विषयमा, समयको विषयमा कुरा गर्दै आयौँ, धेरै व्यक्तिहरूको एउटा जिज्ञासा रहेको छ। हामीले जुन जुन समय हाम्रो राशिगत हिसाबले भन्नुभयो त्यो समयमा हामीले लक्ष्मीको साधना गर्न सक्दैनौँ। अन्य एउटा विकल्प दिनु पर्यो कि हामीले सहज ढङ्गले रात्रिकालीन समयमा पनि बस्नु नपरोस्, रातिसम्म हामीलाई एकदमै गाह्रो हुन्छ स्वास्थ्यको हिसाबले, अथवा चाहिँ त्यो समयमा हामीले भनेको ठाउँमा हुँदैनौँ। त्यसका केही विकल्पहरू पनि हेरिदिनु पर्यो भने धेरै प्रकारका जुन जिज्ञासाहरू आएको हुनाले यसको लागि पनि हामीले एउटा विकल्प खोजेका छौँ। त्यो समय रहेको छ बेलुकाको 6 बजेदेखि 7 बजेको जुन समय हुन्छ, यो चाहिँ नै समग्रमा अन्य समय यहाँले चाहिँ प्रयोग गर्न नसकेको अवस्थामा यो समयलाई प्रयोग गर्न सक्नुहुन्छ। लक्ष्मीको साधनाको लागि, लक्ष्मीको पूजाको लागि अत्यन्त प्रभावशाली समय रहेको छ। यो समय सबैको लागि मिल्छ, यो समय यहाँले प्रयोग गर्न सक्नुहुन्छ। यति भन्दै आजको समय सिद्धिसकेको छ, बिदा चाहन्छौँ। वास्तुका थप नयाँ विषयवस्तुहरू लिएर आउँदा दिनहरूमा उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। कान्तिपुर टेलिभिजन हेर्दै रहनुहोला। मङ्गलम।